सो बिहानै उठेर चाहिँ हामी सबैजना निस्किन आँटेको थियौँ होइन। अनि गाडी पनि चढिसकेको थियो, मलाई चाहिँ फ्रन्ट सिटमा राख्नुभएको थियो किनकि मेरो खुट्टाले हुँदैन पनि। अनि त्यस पछाडि एकदमै बवाल मौसम भइरहेको थियो क्या, पानी पनि परिरहेको थियो सिमसिम। अनि त्यस पछाडि कचाकुचुक कचाकुचुक होइन, यसो घिस्रिँदै घिस्रिँदै गयो। अनि त्यहाँ भएको ठाउँमा चाहिँ घोडा पनि ल्याइदिनु भयो, मलाई चाहिँ घोडामै चढाएर माथि लानुभयो। अनि मैले मेरो फोन चाहिँ दाइलाई पनि दिएको थिएँ, अनि दाइले अब आफ्नो क्लिपहरू पनि निकाल्दै हुन्थ्यो। सो फाइनली हामी माथि भ्यू टावर पुगेको थियौँ। अनि भ्यू टावर चाहिँ यस्तो बेला नि अति नै भिड थियो कि, अनि सबैजनाले फोटो सेसनको लागि चाहिँ भेला हुँदै हुन्थ्यो। अनि यतापट्टि अब हाम्रो दाइले चाहिँ अब हल्का हरकत नदेखाइ चाहिँ केही पनि कामै हुँदैन क्या। अनि फेरि अब फर्किने बेलामा पनि म घोडामै चाहिँ तल झरेको होइन। So I was feeling like a king होइन, त्यस्तै त्यस्तै फिल भएर त। अनि दाइले चाहिँ एउटा कमेडी कन्टेन्टको लागि यहाँ भिडियो पनि बनाइहाल्नु भयो। अनि ब्याक टु the session, हाम्रो सेसनहरू सुरु हुन लागिसकेको थियो। अनि खाजा चाहिँ हामीले यस प्रकार लियौँ होइन। अनि सेसनहरू चाहिँ अब के भन्छ सुरु भइसकेको थियो। अनि त्यस पछाडि यो चाहिँ अब सेसनको बिचको रमाइलोपन। अनि त्यस पछाडि अब हाम्रो सरले चाहिँ फन्डामेन्टल अफ स्काउटिङहरू पढाउँदै हुनुहुन्थ्यो। त्यस पछाडि फेरि बिचमा चाहिँ अब यो पानी मुनि माछा भन्ने गीत आयो होइन, which was very energetic and मजा पनि आएर त। सो यतिकैमा सेसन सके पछाडि खानपिन पनि आइसकेको थियो। अनि खानासाना चाहिँ टन टन्न खाएर चाहिँ बाहिर निस्केको। यतापट्टि दाइहरूले पनि चाहिँ खाँदै हुनुहुँदो रहेछ होइन। दाइ चाहिँ अब यही डाँडाकाँडा कटेजको मालिक पनि हुनुहुन्छ। सो अब चाहिँ सबैजना गाडीमा चढिसक्नु भयो। अब म पनि चढ्न आँटेको थिएँ, म पनि भित्र चढेँ। त्यस पछाडि फर्किने बेलामा पानी बवाल परिरहेको थियो क्या। अनि होइन यस्तो दामी होइन, यो छोडेर चाहिँ झापा झर्न मनै थिएन क्या, तै पनि घर आउनै पर्छ होइन। So back to the home. Thank you so much for watching me guys, keep supporting, keep loving, it's your Jange.